सुन तस्करीको अनुसन्धान प्रक्रियाबारे संसदीय समितिले अनुगमन तथा त्रिभुवन विमानस्थलको स्थलगत अध्ययन गर्ने, दोषीलाई कार्यवाही गरेरै छाड्ने उपप्रधानमन्त्री द्वयको प्रतिबद्धता। निर्वाचन आयोगको काम कर्तव्य र अधिकार तथा मतदाता नामावली सम्बन्धी विधेयक संसदमा पेश हुँदै राजनैतिक दल सम्बन्धी विधेयकमा आज पनि सहमति जुट्न सकेन। स्थानीय तह निर्वाचन र संविधान संशोधनबारे सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रले मधेसी मोर्चासँग छलफल गर्दै। डोनाल्ड ट्रम्पले कार्यभार सम्हालेको एक साता नबित्दै एसियाली व्यापार सम्झौताबाट पछि हट्ने अमेरिकाको निर्णय। र आहारा गोल्ड कप फुटबलको सेमिफाइनल प्रवेशका लागि संकटा र बंगलादेशी क्लब नारायणगञ्ज बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म साजना। समाचार अब विस्तारमा।
सुन तस्करीको छानबिनमा ढिलाइ भइरहेको गुनासो बढिरहँदा संसदको सुशासन समितिले आज दुईजना उपप्रधानमन्त्री र सुरक्षा निकायका अधिकारीसँग छलफल गरेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधि र उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महरालाई बोलाएर समितिले तस्करीको अनुसन्धानबारे भइरहेको प्रगतिबारे छलफल गरेको हो। समितिले छलफलपछि अनुसन्धानका प्रक्रियाको अनुगमन गर्ने निर्णय समेत गरेको छ। यस्तै अर्थ समितिसँग मिलेर तस्करी भएको त्रिभुवन विमानस्थलको स्थलगत अध्ययन गर्ने निर्णय समेत समितिले गरेको छ। बैठकमा उप प्रधानमन्त्री द्वयले सुन तस्करीको छानबिन भइरहेको भन्दै दोषीलाई कारवाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। गृहमन्त्री निधिले सुन तस्करीमा संगठित गिरोह नै संलग्नमा रहेको भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गरिरहेको बताउनुभयो। सीआईबीले छानबिन गरिरहेकोले छुट्टै समिति नबनाएको भन्दै उहाँले सञ्चार माध्यममा आएका समाचारका आधारमा धारणा नबनाउन समितिलाई आग्रह समेत गर्नुभयो। अर्थमन्त्री कृष्णबहादुर महराले छानबिनपछि दोषी उम्कन नसक्ने दावी गर्नुभयो। बैठकमा सीबीआईका प्रमुख डीआईजी नवराज सिलवालले सुन तस्करी सम्बन्धी अनुसन्धान तथ्य नजिक पुगेको समितिलाई जानकारी दिनुभयो। समिति सदस्यहरूले भने उपप्रधानमन्त्री द्वयको जवाफ औपचारिक मात्रै भएको भन्दै असन्तुष्टि जनाएका छन्। उनीहरूले सुन तस्करीको अनुसन्धान गर्न सरकार उदासीन भएको आरोप समेत लगाएका छन्। सीबीआईले गत महिना अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आएको 35 किलो सुनसहित केही व्यक्तिलाई पक्राउ गरेपछि संसदीय समितिले छानबिन समिति बनाउन सरकारलाई निर्देशन दिएको थियो।
यसअघि प्रसारित समाचारमा सीआईबी हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। व्यवस्थापिका संसदमा आज निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक पेश हुँदैछन्। राज्य व्यवस्था समितिले पारित गरेको निर्वाचन आयोगको काम कर्तव्य र अधिकार तथा मतदाता नामावली सम्बन्धी विधेयक प्रतिवेदन सहित संसदमा प्रस्तुत हुन लागेको हो। संसद बैठक अहिले केही बेरमा बस्दैछ। दफावार छलफलका क्रममा प्राप्त सुझाव र संशोधन प्रस्तावमा जुटेको सहमतिलाई समेटी संसदमा प्रस्तुत हुने ती विधेयक सम्भवतः संसदले आजै पारित गर्नेछ। संविधान जारी भएको झण्डै 16 महिनापछि संसदले निर्वाचनसँग सम्बन्धित विधेयक पारित गर्न लागेको हो। यता राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिमा राजनैतिक दल सम्बन्धी विधेयकमा आज थप छलफल भए पनि सहमति जुट्न सकेन। थ्रेसहोल्ड राख्ने नराख्ने र एउटै निर्वाचन चिन्हका आधारमा धेरै दलले चुनाव लड्न पाउने नपाउने विषयमा उपसमितिमा सहमति जुट्न नसकेको हो।
स्थानीय तह निर्वाचन र संविधान संशोधन विधेयकमा सहमतिको प्रयासस्वरूप प्रमुख सत्तारूढ दलले आज मधेसी मोर्चासँग छलफल गर्दैछन्। प्रतिपक्षी एमाले र राप्रपासँगको छलफलमा माघको दोस्रो साताभित्र निर्वाचनसँग सम्बन्धित विधेयक पारित गर्दै तेस्रो साताभित्र निर्वाचन मिति घोषणा गर्ने सहमति गरेका सत्तारूढ दलले आज सोबारे मधेसी मोर्चाको राय बुझ्न लागेका हुन्। पछिल्लो समय संविधान संशोधन विधेयक पारितलाई बटम लाइन बनाएर मोर्चाले विधेयक पारित नभएसम्म निर्वाचनमा सहभागी नहुने बताउँदै आएको छ। अपराह्न 4 बजेपछि सिंहदरबारमा बस्ने बैठकमा मधेसी मोर्चाले कंग्रेस र नेकपा माओवादी केन्द्रसँग सम्बन्धित संविधान संशोधन विधेयक पारितको भरपर्दो आधार माग्ने तयारी गरेका छन्। सर्वोच्च अदालतले प्रदेश सीमाङ्कन हेरफेरका लागि प्रदेशको सहमति आवश्यक रहेको आदेश दिए पनि मोर्चाले संवैधानिक व्यवस्था नै निलम्बन गर्ने गरी संशोधन विधेयक पारित हुनुपर्ने बताउँदै आएको छ।
मन्त्रालयगत समन्वयको अभाव र राजनैतिक अस्थिरताका कारण चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विकास खर्च न्यून मात्र भएको छ, जसको प्रत्यक्ष प्रभाव समग्र आर्थिक वृद्धि दरमा परेको छ। विकासका दृष्टिकोणले महत्वपूर्ण मानिएका भौतिक योजना तथा निर्माण, अर्थ, सिंचाई, कृषि तथा शहरी विकास मन्त्रालयको विकास खर्च उल्लेख्य हुन नसकेपछि समग्र विकास निर्माणको काम प्रभावित भएको हो। चालु आर्थिक वर्षको 6 महिनामा सबैभन्दा बढी विकास खर्च भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गरेको छ। सो अवधिमा मन्त्रालयले 9 अर्ब 16 करोड रुपैयाँ हाराहारीमा खर्च गर्न सफल भएको छ। यद्यपि सो खर्च विनियोजित बजेटको 16% हाराहारी मात्र हो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले पुस महिनासम्म 3 अर्ब 2 करोड, सिंचाई मन्त्रालयले 2 अर्ब 36 करोड रुपैयाँ हाराहारीमा विकास खर्च गरेका छन्। मन्त्रालयगत विकास खर्चको समन्वय गर्ने तथा बजेट विनियोजन गर्ने अर्थ मन्त्रालय आफैको विकास खर्च समेत आशातीत देखिएको छैन। अर्थ मन्त्रालयले पुस महिनासम्म जम्मा 18 करोड रुपैयाँ हाराहारीमा मात्रै विकास खर्च गरेको छ। अर्थ मन्त्रालयले यो वर्ष 1 खर्ब 62 अर्ब हाराहारीमा विकास खर्च गर्नुपर्नेछ। खानेपानी तथा सरसफाई मन्त्रालयले पनि अहिलेसम्म 2 अर्ब 15 करोड हाराहारीमा विकास खर्च गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले सबैभन्दा कम 9 लाख रुपैयाँ मात्रै विकास खर्च गरेको छ। विकासतर्फ 3 खर्ब 11 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएकोमा अहिलेसम्म सबै मन्त्रालयको गत आइतबारसम्मको तथ्याङ्क हेर्ने हो भने जम्मा 38 अर्ब रुपैयाँ अर्थात् 12% मात्रै खर्च भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले 3 महिनालाई पुग्ने पेट्रोलियम पदार्थ भण्डारणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। आपूर्ति र अर्थ मन्त्रालय सहित नेपाल आयल निगमका पदाधिकारीलाई आज आफ्नै कार्यालयमा बोलाएर प्रधानमन्त्री दाहालले 90 दिनलाई पुग्ने पेट्रोल, ग्यास सहितका पदार्थ भण्डारणको व्यवस्था गर्न निर्देशन दिनुभएको हो। पेट्रोलियम भण्डारण स्थल निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरिने उहाँले जानकारी गराउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस्तै प्रधानमन्त्री दाहालले अमलेखगञ्ज वा चितवनसम्म पेट्रोलियम पाइपलाइन निर्माण यथाशक्य सक्ने काम अघि बढाउन पनि निर्देशन दिनुभएको छ। जनतालाई राहत दिने गरी के गर्न सकिन्छ यसबारे उपाय खोज्न समेत प्रधानमन्त्री दाहालले ती निकाय र अधिकारीलाई निर्देशन दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। नुवाकोटका जीविस, गाविस र नगरपालिकाका कर्मचारीले आफूहरूमाथि दुर्व्यवहार भएको भन्दै आज तेस्रो दिन जिल्लाभरका स्थानीय निकायमा नियमित काम 1 घण्टा ठप्प पारेका छन्। स्थानीय निकाय पुनर्संरचनामा असन्तुष्टि जनाउँदै गत शुक्रबार जीविसमा आएका प्रदर्शनकारीले तोडफोड र सहकर्मीमाथि दुर्व्यवहार गरेको भन्दै कर्मचारीहरू आइतबारदेखि विरोधमा उत्रिएका हुन्। उनीहरूले हातमा कालोपट्टि बाँधी 1 घण्टा पेन डाउन गर्दै आएका छन्। गाउँपालिका माग गर्दै आएका प्रस्तावित लिखु नगरपालिकाका स्थानीयले जीविसमा तोडफोड गरी भौतिक संरचनामा क्षति पुर्याएको तथा कर्मचारीमाथि दुर्व्यवहार गरेको कर्मचारीको आरोप छ। जिल्लाका विभिन्न कर्मचारी युनियनले हिजो संयुक्त विज्ञप्ति मार्फत दोषीमाथि कारवाही गरी सार्वजनिक सम्पत्ति भराउनु पर्ने, काम गर्ने वातावरण सिर्जना तथा राष्ट्रसेवक कर्मचारीलाई राज्यले सुरक्षाको प्रत्याभूति गराउनु पर्ने लगायत 4 बुँदे माग राखेका छन्। उनीहरूले सो माग पूरा गर्न सम्बन्धित निकायलाई आगामी शुक्रबारसम्मको समय दिएका छन्।
कारोबार भएका सबै 7 कम्पनी समूहका उपसूचकमा ह्रास आएको सेयर कारोबार मापक नेप्से आज ठूलो अङ्कले घटेको छ। बजार परिसूचक 24.66 अङ्क अर्थात् 1.69% ओह्रालो लागेर 1433.22 अङ्कमा पुगेको छ। सबैभन्दा बढी बीमा समूहको 140.49 अङ्कले गिरावट आएको छ। कुल 130 कम्पनीको 3597 कारोबारबाट 38,47,05,704 रुपियाँ बराबरका 8,48,896 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हालेको 4 दिनपछि अमेरिकाले एसियाली व्यापार सम्झौता ट्रान्स पेसिफिक पार्टनरसिप टीपीपीबाट बाहिरिने निर्णय गरेको छ। पूर्व राष्ट्रपति बराक ओबामाको वैदेशिक नीतिमा आपत्ति जनाउँदै आएका राष्ट्रपति ट्रम्पले टीपीपीबाट बाहिरिने विषयमा हस्ताक्षर गर्नुभएको छ। चुनावी अभियानका क्रममा गरेको वाचा अनुसार ट्रम्पले टीपीपीबाट निस्कने सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। पूर्व राष्ट्रपति बराक ओबामाको एसिया नीतिको प्रमुख कडी मानिएको सम्झौतामा 12 देशले हस्ताक्षर गरेका थिए। देशमा हुने उत्पादनलाई निरुत्साहित गरेको भन्दै सम्झौता खारेज गरिएको ट्रम्पको भनाइ छ।
अब खेल समाचार। पोखरामा जारी आहारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा अहिले सङ्कटा क्लब र बंगलादेशको नारायणगञ्ज फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रङ्गशालामा सुरु खेलको पहिलो हाफ जारी रहँदा दुवैतर्फबाट गोल हुन सकेको छैन। नेपाल पुलिस क्लबलाई 2-1 गोलले पाखा लगाउँदै सङ्कटा क्वार्टर फाइनलमा पुगेको हो। बंगलादेशको अर्को टोली फरासगञ्ज स्पोर्टिङ क्लब नआउने भएपछि बंगलादेशकै नारायणगञ्ज फुटबल क्लबले सोझै बाइपास पाएर प्रतियोगिताको क्वार्टर फाइनल प्रवेश गरेको हो। यसअघि भएको खेलमा त्रिभुवन आर्मी झापा 11लाई 2-0 गोल अन्तरले हराउँदै सेमी फाइनल प्रवेश गरेको छ। सेमी फाइनलमा आर्मीले आयोजक सहारा क्लबसँग भोलि प्रतिस्पर्धा गर्नेछ।
नेपाल ओलम्पिक कमिटिको आधिकारिकता सम्बन्धी विवाद पुनः सतहमा आएको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गराउने क्रममा प्रहरीले हिजो रुक्म शमशेर राणा अध्यक्ष रहेको कमिटिका पदाधिकारीलाई ललितपुरको सातदोबाटो स्थित ओलम्पिक कमिटिको भवन जिम्मा लगाएपछि विवाद बढेको हो। अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ सहितका पदाधिकारीले राणा पक्षलाई कुनै हालतमा भवनमा प्रवेश गर्न नदिने जनाएका छन्। ओलम्पिक कमिटिको परिसरभित्र श्रेष्ठ पक्ष र बाहिर राणा पक्षका समर्थकको भिड जम्मा भएको छ। यसअघि श्रेष्ठले पत्रकार सम्मेलन गरी ओलम्पिक कमिटिको सम्पत्तिमा अमुक व्यक्तिले ताला लगाउनु दुखद भएको टिप्पणी गर्नुभएको थियो। कानून विपरीतका कार्य गर्नेलाई कारवाही गर्न उहाँले माग गर्नुभयो। ओलम्पिक कमिटिमा राणा पक्षले लगाएको तालाका बारेमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC मा खबर भइसकेको भन्दै श्रेष्ठले ताला नखोलिएर ओलम्पिक कमिटिलाई विवादमा तानिए नेपाल प्रतिबन्धमा पर्न सक्ने चेतावनी दिनुभयो। अन्तर्राष्ट्रिय मान्यता आफूहरूलाई प्राप्त भएको भन्दै श्रेष्ठले नेपालको अन्तर्राष्ट्रिय सहभागिता र खेलाडीको भविष्य नै अन्यलमा पार्ने काम कसैबाट हुन नहुने बताउनुभयो। राणा समूहले भने सर्वोच्चको आदेश कार्यान्वयन गराउनु पर्ने माग गर्दै आएको छ। सर्वोच्चको फैसला कार्यान्वयनका लागि ओलम्पिक कमिटी भवन आफूहरूलाई जिम्मा लगाउनु पर्ने राणा समूहको माग छ। प्रहरीले दुवै पक्षलाई घेरा हालेर झडप हुन नदिने नीति अख्तियार गरेपछि अहिले सातदोबाटोमा दुवै पक्षले नाराबाजी जारी राखेका छन्। अवश्य यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि शर्मिला र म साजना बिदा हुन्छौँ। नमस्कार।